सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई आजको दिन यो एकदम सुन्दर दिन परमेश्वरले दिनुभएकोमा हामी एकदमै हर्षित, खुसित अनि आनन्दित छौँ। यो समय हामी यो अनलाइन सर्भिस लिएर तपाईँको माझ आउनु पाउँदाखेरि हामी एकदमै खुसी छौँ। र यो सङ्गतिमा जानुभन्दा पहिला तपाईँहरूलाई म एउटा भजन सङ्ग्रहको पुस्तकद्वारा तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। आउनुहोस्, म यो भजन सङ्ग्रहको पुस्तक 9 अध्यायको 1 पदमा म तपाईँहरूलाई पढेर तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। साँच्चै नै आजको यो दिनमा, यो समयमा हाम्रो हृदयले परमेश्वरलाई प्रशंसा गर्नुपर्दछ। अनि त्यस्तै गरी हाम्रो जति पनि परमेश्वरले हाम्रो निम्ति आश्चर्य कर्म गर्नुभयो त्यसका निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। हाम्रो हात उचालेर अनि हाम्रो हृदय पुरै हृदयले परमेश्वरलाई महिमा दिनुपर्दछ अनि उहाँको वर्णन गर्दै हामी उहाँलाई महिमा दिनेछौँ। यस समय आउनुहोस्, हामी यस समय उहाँलाई महिमा दिनेछौँ। एउटा हामी कोरस भजन गाएर उहाँलाई महिमा दिनेछौँ। र यस समय तपाईँहरू पनि जहाँ जहाँ आफ्नो स्थानमा हुनुहुन्छ त्यहाँबाट आफ्नो हृदयहरूलाई तयार गर्नुभएको होस्, किनकि पवित्रतामा रहेर सबै परमेश्वरलाई हामीले दियौँ भने उहाँ एकदमै खुसी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई धन्यवाद चढाउनेछौँ यस समय। आउनुहोस्, हामी उहाँलाई यस समय हाम्रो यथास्थानमा हामी निम्त्याउनेछौँ र उहाँलाई धन्यवाद दिनेछौँ। उहाँको आश्चर्य कर्महरूको निम्ति हामी धन्यवाद दिनेछौँ। हालेलुया। ओ प्रभु, धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो ल्याउनु भएको छ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी उहाँलाई धन्यवाद चढाउनेछौँ, कारण उहाँ धन्यका परमेश्वर हुनुहुन्छ। हालेलुया,
Praise the Lord.
हालेलुया,
Oh Jesus.
हालेलुया। प्रभु, हामी यस समय तपाईँलाई धन्यवाद दिनेछौँ, कारण परमेश्वर तपाईँ धन्यवाद योग्यका परमेश्वर हुनुहुन्छ। कारण प्रभु, तपाईँले हामीलाई त्यो माटोबाट तपाईँले आफ्नो असल भाँडो बनाउनु भयो। हामी काम लाग्ने योग्यका थिएनौँ, तर परमेश्वर बुवा तपाईँले हामीलाई योग्यका भाँडा तपाईँले बनाउनु भएको छ।
मेरो हृदयलाई बुझ्ने प्रभु हुनुहुन्छ।
तपाईँलाई धन्यवाद दिने योग्यका भाँडा तपाईँले बनाउनु भएको छ। हो प्रभु, तपाईँलाई धन्यवाद दिँदछु यस समय। हो, तपाईँ सर्वोच्चका परमेश्वर हुनुहुन्छ। हो हालेलुया। साँच्चै नै भजन सङ्ग्रहको पुस्तकबाट 7:17 भन्दछ, धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउनेछु र सर्वोच्च परमप्रभुको स्तुति म गाउनेछु। ओ हालेलुया। साँच्चै नै तपाईँ सर्वोच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। हो, तपाईँलाई म स्तुति गान र धन्यवाद नदिकन म बस्न सक्ने छैन। ओ हालेलुया, हालेलुया, हालेलुया। साँच्चै नै हामी यस समय परमेश्वरबाट एकदमै टाढा भएका छौँ होला। साँच्चै नै तपाईँको बाटो बिराएर हामी हराइरहेका छौँ होला। परमेश्वर बुवा, हाम्रो हृदयलाई यस समय बदली गर्नुभएको होस्, कारण तपाईँतिर हामी फर्केर आउन सकौँ। पिता परमेश्वर बुवा, हामीले एकदमै तपाईँको मन दुखाएका छौँ होला,
मेरो हृदयलाई बदली गर्नुहोस् प्रभु,
तर परमेश्वर बुवा हामी तपाईँतिर फर्केर आउनेछौँ यस समय।
हृदयलाई बदली गर्नुहोस् प्रभु।
हो हालेलुया, हालेलुया प्रभु।
म तपाईँको भाँडो हो प्रभु, तपाईँ मेरो कुमाले हुनुहुन्छ,
यस समय साँच्चै नै हाम्रो हृदयलाई तपाईँले बदली गराउनु भएको होस्, हाम्रो टुटेको हृदयलाई तपाईँ जोड्नु भएको होस् र तपाईँतिर हामी फर्केर आउन सकौँ र तपाईँले हामीलाई अँगालोमा हाल्नुहुनेछ।
तपाईँको आफ्नै हामी।
हो हालेलुया। यस प्रभु, हाम्रो हृदयलाई यस समय हामी बदलिनेछौँ उहाँमा र हामी उहाँतिर फर्केर जानेछौँ। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। फेरि पनि हामी भन्नेछौँ, बदली गर्नुहोस् मेरो हृदय हुन सकूँ तपाईँ जस्तै। आउनुहोस्, हामी फेरि पनि भन्नेछौँ, बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय हुन सकूँ तपाईँ जस्तै। तपाईँको माले, तपाईँको माले म हुँ माटो, प्रभु, हामी यस समय तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, कारण तपाईँले हाम्रो हृदयलाई बदली गर्नुभएको छ। हामी एक समय हाम्रो हृदय बदलेर हामी हाम्रो मन इच्छा हामी यताउता भौतारिएका थियौँ होला, तर परमेश्वर बुवा तपाईँले यस समय हामीलाई हाम्रो हृदय बदलेर तपाईँको तर्फ तपाईँले फेरि पनि ल्याउनु भएको छ। हालेलुया, धन्यवाद दिन चाहन्छु यस समय। र तपाईँले आफ्नो मनपर्ने भाँडो तपाईँले हामीलाई बनाउनु भएको छ। हालेलुया। साँच्चै नै त्यो कुमालेले जस्तै त्यो एउटा माटोलाई, एउटा आकार बिनाको माटोलाई एउटा आकार दिएर आफ्नो मनपर्दो भाँडो बनाउँदछ। साँच्चै नै बुवा तपाईँले यस समय हामीलाई तपाईँको आफ्नो मनपर्दो भाँडो हामीलाई बनाउनु भएको छ। साँच्चै नै हाम्रो हृदय यस समय टुटेर, हाम्रो फुटेर र हाम्रो हृदय एकदमै भौतारिएका थियो होला, पापमा फसेका थियौँ होला, तर पिता परमेश्वर बुवा तपाईँले आफ्नो मनपर्ने भाँडो त्यो एउटा कुमालेले बनाएको जस्तै गरी तपाईँले हाम्रो हृदयलाई काट्नु भएर, छाट्नु भएर आफ्नो मनपर्ने भाँडो तपाईँले बनाउनु भएको छ, ताकि त्यो भाँडो तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति युज हुनेछ। धन्यवाद। साँच्चै नै पिता परमेश्वर बुवा आजको यो प्रशंसा धन्यवादबाट तपाईँ उचालिनु भएको छ र हामी तपाईँमा एकदमै धन्यका भएका छौँ, हामी एकदमै खुसी भएका छौँ, कारण पिता परमेश्वर बुवा हाम्रो त्यो प्रशंसा अनि आदर योग्य तपाईँको लागि योग्य भएको छ र तपाईँले अर्पण गर्नुभएको छ, आफूले तपाईँले त्यसलाई लिनुभएको छ र तपाईँ खुसी हुनुभएको छ। धन्यवाद। यो सबै बिन्ती अनि धन्यवादको प्रार्थना तपाईँको हातमा चढाउँदै माग्दछु येशू प्रभु अनि पवित्र अनि उच्च नाममा, आमेन।
फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा उपस्थित सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। र आज फेरि पनि म तपाईँहरूलाई सदा चाहिँ भेटी र दशांशको निम्ति उत्साह दिन चाहन्छु। म प्रभुको वचन दोस्रो कोरिन्थी 9:10 र 11लाई पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुने हामीलाई दिनुहुनेले हामीलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। प्रिय हो, यहाँनिर पावल प्रेरितले कोरिन्थीका मण्डलीहरूलाई उद्धार हुने कुरा अनि उद्धार हुने कुराको निम्ति उत्साह दिनुभएको छ, दिने कुरामा उत्साह दिनुभएको छ। उहाँले भन्नुभएको छ, अनि धेरै छर्नेले धेरै नै कटनी गर्नेछ र उदार चित्तले खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुनेछ भनेर उत्साह दिनुहुन्छ। वास्तवमै प्रिय हो, परमेश्वरले उहाँको छोराछोरीहरूलाई र आफ्नो आफ्नो दास दासीहरूलाई परमेश्वरले कहिले पनि गरिब र भोकमारीमा राख्न चाहनुहुन्न। अनि उहाँलाई प्रेम गर्ने र उद्धार साथ दिनेहरूलाई अनि उहाँले विशेष ख्याल गर्नुहुन्छ र वचनले भन्दछ उनीहरूलाई उहाँले अनन्तको इनाम पनि दिनुहुन्छ। किनभने प्रिय हो, उहाँलाई दिने कुरा अनि चाहिँ हामीले उदार हृदयले दिने कुरा हो। यहाँनिर वचनले भन्दछ उहाँले चाहिँ छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेछ अनि उहाँ चाहिँ हामीलाई दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँको वेदीमा ल्याउने दशांश र भेटी चाहिँ प्रिय हो, नियम पालना गर्ने र धार्मिक विधि विधान मात्र होइन, तर हरेक प्रभुको जनहरूको हृदयमा लेखिएको आज्ञाकारिता हो। त्यसैले भेटी दशांश दिने कुरा मण्डलीले भक्ति साथ निरन्तर उद्धारपूर्वक योजनाबद्ध तरिकाले योजना गरेर खुसी साथ धन्यवाद दिएर प्रभुको वेदीमा ल्याउने कुरा हो। त्यसैले प्रिय हो, परमप्रभुलाई दशांश भेटी दिने कुरा चाहिँ रुपियाँ पैसा मात्र होइन, यो कुरा पनि हामीले बुझ्नु पर्दछ। तर हरेकको हृदय हो, पूर्ण हृदय। अनि जब हामी हृदय प्रभुलाई दिन्छौँ भने अनि हाम्रो जीवनको हरेक थोकहरूबाट हामीले प्रभुलाई भेटी र दशांश स्वरूप उहाँको वेदीमा छुट्याउन सक्दछौँ। आउनुहोस्, म भेटी र दशांशको निम्ति प्रार्थना गर्नेछु। प्रभु, धन्यवाद छ, यो समयलाई तपाईँको हातमा राख्छौँ। भेटी र दशांशलाई तपाईँको वेदीमा ल्याउँछौँ। छुनुहोस्, पवित्र गर्नुहोस्, तपाईँले आशिष गर्नुहोस् प्रभु, आफ्नो छोराछोरी हरेकलाई। अनि जो जति जहाँ जहाँ हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ प्रभु, आज यो पेन्डेमिकको सिचुएसनमा प्रभु तपाईँले हरेकलाई सम्हाल्नु भएको छ काममा, अनि उहाँहरू जहाँ बस्नु भएको छ, क्वारेन्टाइनमा भए तापनि प्रभु तपाईँले उहाँहरूलाई देख्नु भएको छ, सम्हाल्नु भएको छ र उहाँहरूको जीवनमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। र भेटी दशांश अनि जतिजनाले तपाईँको वेदीमा ल्याएको छन्, छुनुहोस्, पवित्र गर्नुहोस्, उहाँहरूको काममा, कमाइमा, परिवारमा, उहाँहरूको जीवनमा प्रशस्त गरी आशिष दिनुभएको होस्। र प्रभु तपाईँले आशिषको झरीहरू वर्षाउनु भएको होस्। र यो समय वचनलाई पनि तपाईँको हातमा राख्छु। आफ्नो दासको ओठ र जिब्रोमा भएर बोल्नुहोस्, सुन्ने प्रत्येकलाई अनि बुझ्ने समझ दिनुहोस् र आशिषले भरिपूर्ण गर्नुहोस्। येशूको नाममा आमेन। हुन्छ, जय मसीह।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र मलाई आशा छ यहाँहरू सबैलाई परमेश्वरले शान्ति सुरक्षा राख्नुभएको छ भनिकन म विश्वास गर्दछु। र हामी सबैलाई थाहा छ, हामीले मे मन्थभरि हामीले रिलेन्टलेस भन्ने सिरिजलाई हामीले के गरेका छौँ त, हेर्दै आइरहेका छौँ। र आज हामी पाँचौँ हप्ता जुन सिरिजलाई चाहिँ हामीले के गर्दैछौँ त, आज ऱ्याप अप गर्दैछौँ। र गएको हप्ता हामीले हेरेका थियौँ रिलेन्टलेस ग्रेस, जुन चाहिँ परमेश्वरको निरन्तरता अनुग्रह अथवा परमेश्वरको अथक अनुग्रह भन्ने विषयमा हामीले हेरेका थियौँ। र हामीले टेक अवेमा हामीले भनेका थियौँ, जो कोही जति नै दुष्ट भए पनि उसले परमेश्वरको अथक अनुग्रहद्वारा ख्रीष्ट येशूमा के गर्छ त, क्षमा प्राप्त गर्दछ भन्ने कुरा हामीले सिकेका थियौँ। अनि त्यस्तै गरेर आज हामीले रिलेन्टलेस गड, अनि जुन चाहिँ अथक परमेश्वर अथवा निरन्तरता प्रेम गर्ने परमेश्वरको बारेमा हामीले योनाको पुस्तक 4 अध्यायको 6 देखि 11 पदसम्म हामी हेर्नेछौँ। र आउनुहोस्, हामी सबैले मिलेर परमेश्वरको वचनलाई के गर्नेछौँ त, पाठ गर्नेछौँ। अनि यहाँ यसरी लेखेको छ, योना 4को 6 देखि 11 सम्म। अनि तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनुभयो। र त्यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरा के गर्नु, खटाउनुभयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। अनि 8मा, सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनुभयो र यतिसम्म कि घाम टन्टलपुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे र मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै के छ त, मर्नु नै असल छ। अनि 9मा, तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको त्यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। अनि तर निनावे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् र जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? आउनुहोस्, परमेश्वरको वचन पढाइमा आशिष दिनुभएको होस् र आउनुहोस्, वचनको निम्ति म प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, अनि यस समय प्रभु तपाईँलाई विशेष गरेर हामी धन्यवाद दिन्छौँ, कारण प्रभु हामीलाई यो होल मन्थमा प्रभु तपाईँले योनाको पुस्तकबाट प्रभु हाम्रो जीवनमा प्रभु ठुलो एउटा शिक्षा दिनुभएको छ। अनि तपाईँको बोलावटको बारेमा प्रभु हामीले जान्ने मौकाहरू पायौँ। र परमेश्वर बुवा, आज त्यस्तै गरेर प्रभु यो हाम्रो मे महिनाको जुन सिरिज, जुन रिलेन्टलेस सिरिज द्वारा आज अन्तिममा प्रभु जुन ऱ्याप अप गर्ने दिनमा प्रभु तपाईँले के बोल्नुहुन्छ हाम्रो माझमा, हामी हरेकलाई प्रभु तयारी बनाउनुहोस् प्रभु। धन्यवाद छ। पवित्र आत्मा तपाईँ आउनुहोस् हरेकको हृदयमा अनि सुन्ने मस्तिष्कमा प्रभु तपाईँ स्वयं भइकन हामी हरेकलाई तयारी बनाउनुहोस्। येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। अनि हामीले गएको हप्ता हामीले हेरेका थियौँ कि योना चाहिँ परमेश्वरसँग रिसाउनु भयो, किनकि परमेश्वरले निनावे सहरका मानिसहरूलाई क्षमा दिएको कारणले गर्दा अथवा प्रेम गरेको कारणले गर्दाखेरि योना रिसाएर चाहिँ त्यसको पूर्वपट्टि गएर के गर्नुभयो त, अनि एउटा छाप्रो बनाएर उनले चाहिँ निनावे सहरको बारेमा के हुँदो रहेछ भनेर उनले चाहिँ हेरेर बसे। अनि त्यस्तै गरेर आज त्यसलाई हामीले कन्टिन्यू त गर्नेछौँ। र हाम्रो जुन सिरिज मैले अघि नै पनि भनिसकेँ, रिलेन्टलेस गड, अनि जुन चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, निरन्तरता प्रेम गर्नुहुन्छ अथवा अथक परमेश्वरको बारेमा आज हामी हेर्नेछौँ। अनि यसबाट हामीले तीनवटा पाठहरू अथवा तीनवटा लेसन्सहरू हेर्नेछौँ। अनि त्यस्तै गरेर नम्बर 1मा विभिन्न माध्यमहरूद्वारा परमेश्वरले निरन्तर काम गर्दै आफ्नो इच्छा हाम्रो जीवनमा के गर्नुहुन्छ त, पुरा गर्नुहुन्छ। अनि परमेश्वरले चाहिँ निरन्तर के गर्नुहुन्छ त, काम गर्नुहुन्छ। अनि विभिन्न माध्यमहरूद्वारा उहाँले हाम्रो जीवनमा उहाँको इच्छा पुरा गर्नुहुन्छ। अनि त्यस्तै गरेर हामीले वचनमा हेऱ्यौँ भने यूहन्ना 4को 6देखि 7 अनि त्यसपछि 8मा हामीले हेऱ्यौँ भने यसरी पाउँदछौँ, तब परमप्रभु परमेश्वरले एउटा लौका के गर्नुभयो त, उमार्नुभयो र यिनको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनुभयो। अनि त्यसैले लौकाको कारण योना के भयो त, अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरा के गर्नुभयो त, खटाउनु भयो र त्यसले एउटा लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। अनि हामी यहाँ हेर्दछौँ भने परमप्रभुले चाहिँ जसरी योना चाहिँ रिसाएर गएर अनि निनावे सहरकोदेखि पूर्वपट्टि गएर उनले छाप्रो टाँगेर त्यहाँनिर बसेका थिए र परमेश्वरले चाहिँ उनको निम्ति अझै पनि के गर्नुभयो त, रिसाएर जानुभएको थियो। तर परमेश्वरले चाहिँ एउटा के गर्नुभयो त, लौका उमार्नुभयो। अनि त्यो उमार्नुको मेन उद्देश्य चाहिँ उसलाई छाया होस् र उसको दुःख हरण होस् भनेर। अनि त्यस्तै गरेर अनि त्यस पछाडि के हुनुभयो त, योना चाहिँ अत्यन्तै परमेश्वरसँग खुसी हुनुभयो। अनि त्यस्तै गरेर योनाले यो कुरा बुझ्न सकेनन्। अनि यहाँनिर तर भोलिपल्ट बिहान उज्यालो हुँदा के गर्नुभयो त, एउटा किरालाई के गर्नुभयो त, परमेश्वरले खटाउनुभयो र त्यस किराले लौकालाई के गर्यो त, खाइदियो र त्यो के भयो त, ओइलाइहाल्यो। अनि त्यस्तै गरेर हामी 8मा हेर्छौँ भने सूर्य उदाएपछि परमेश्वरले पूर्वपट्टि के गर्नुभयो, पोल्ने बतास चलाइदिनु भयो। हेर्नुहोस् त, पोल्ने बतास चलाइदिनु भयो। यतिसम्म कि घाम टन्टलपुरसित योनाको टाउकोमा पर्यो र तिनी मुर्छा परे र मर्ने इच्छा गरे र भने, मेरो निम्ति बाँच्नुभन्दा त के छ त, मर्नु नै असल छ। सो यहाँबाट हामीले के कुराहरू सिक्न सक्छौँ भन्दाखेरि योना परमेश्वरसँग, हामीले गएको हप्ता हेऱ्यौँ, परमेश्वरसँग निनावेका मानिसहरूलाई प्रेम गरेको अथवा क्षमा गरेको कारणले तिनी चाहिँ रिसाएर के गरे त, पूर्वपट्टि गएर छाप्रो बनाएर के गरेका थिए त, बसेका थिए। र सायद हुन सक्छ, त्यो समयमा परमेश्वरले योनाको जुन परिस्थितिलाई, अवस्थालाई देख्नुभयो होला। हुनसक्छ त्यहाँनिर ठुलो एउटा गर्मी भयो होला, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामी के कुराहरू देख्न सक्दछौँ भने परमेश्वरले चाहिँ एउटा के गर्नुभयो त, लौका उमार्नुभयो। र कारण तिनलाई इभन योनाले इन्कार गरे परमेश्वरको जुन इच्छा अनि परमेश्वरको बोलावटलाई अनि परमेश्वरसँग उनी रिसाएको कारणले गर्दा परमेश्वरले उसलाई इन्कार गर्नुको सट्टा योनालाई चाहिँ दयापूर्वक यहाँनिर परमेश्वरले के गर्नुभयो त, ह्यापनिङ भएको कुराहरू बुझाउने के गर्नुभयो त, विभिन्न माध्यमद्वारा उसले चाहिँ थाहा पाओस् अनि बुझ्न सकोस् भनेर परमेश्वरले चाहिँ यहाँ विभिन्न माध्यमहरू के गर्नुभएको छ त, प्रयोग गर्नुभएको कुरा हामी देख्दछौँ। लौका उमार्नुको अर्थ चाहिँ ती कुराहरू थिए। अनि अस्तिको हप्ता पनि मैले भनेको थिएँ कि योनाले चाहिँ एउटा कुरा यो सम्झेनन् कि परमेश्वर चाहिँ it's not just एउटा इजरायली जातिहरूको निम्ति, तर संसारका मानिसहरूको निम्ति के गर्नुहुन्छ त, आउनुभयो र उहाँले प्रेम गर्नुहुन्छ भन्ने अनि क्षमा दिनु भन्ने, क्षमा गर्नुहुन्छ भन्ने कुरा उनले चाहिँ के गरे त, भुले कि परमेश्वरले इजरायल र अन्य जातिहरूलाई पनि बराबर प्रेम गर्नुहुन्छ अथवा वास्ता गर्नु राख्नुहुन्छ भनेर योनाले के गरेनन् त, यहाँ यो अवस्थासम्म आउँदाखेरि उनले बुझ्न सकेनन्। अनि त्यही कारणले गर्दाखेरि अनि त्यस पछाडि परमेश्वरले चाहिँ के गर्नुभयो त योनाको जीवनमा, अनि जसरी उनले चाहिँ के गर्नुभएको थियो त, लौका उमार्नुभयो अनि त्यसबाट उसको दुःख हरण होस् भनेर। अनि त्यहाँनिर योनालाई चाहिँ स्टिल परमेश्वरले विभिन्न माध्यमहरूबाट पछ्याइरहनु भएको अनि विभिन्न माध्यमहरूबाट आशिष दिनुभएको अनि बचाउनु भएको कुरालाई चाहिँ उनले के गरेनन् त, बुझ्न सकेनन्। अनि त्यस्तै गरेर हामी 2मा हामी हेर्छौँ भने हाम्रो सुख सुविधामा मात्र ध्यान केन्द्रित गर्दा अरूप्रति परमेश्वरको करुणा हामी देख्न सक्दैनौँ। अनि सेम थिङ यहाँनिर योनाले चाहिँ आफ्नो इच्छा अनि आफ्नो के त, परमेश्वरले चाहिँ उनलाई मात्र असल काम गरून्, ऊ मात्र असल हुन सकौँ भन्ने किसिमको एक किसिमको के गर्नुभयो त, इच्छा राखेको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरले चाहिँ उनीहरूलाई अथवा उनका जातिहरूलाई अथवा उनलाई मात्र प्रेम गरून्, आशिष दिउन् अनि क्षमा दिउन्, तर अरू जातिहरूलाई चाहिँ त्यसले आशिष नदियोस् अनि क्षमा नदियोस् भन्ने किसिमको एक किसिमको अहमता अथवा इच्छा अनि डिजायर्सका कुराहरू योनाको जीवनबाट हामी देख्न सक्दछौँ। अनि जब हामी ती कुराहरू देख्छौँ भने हामीले अरूप्रति प्रेम गरेको कुराहरू हामी देख्न सक्दैनौँ। अनि त्यस्तै गरेर यहाँ 9 र 10मा यसरी लेखेको छ, तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? र तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको त्यस लौकाको लागि यति चिन्तित भइस् र एकै रातमा त्यो बढ्यो र एकै रातमा के भयो त, नष्ट पनि भयो। सो यहाँनिर लौकाको कारण के भयो त, के भयो त, यहाँनिर योना चाहिँ के गर्यो त, यहाँनिर परमेश्वरले योनालाई क्वेसन गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यस्तै गरेर जुन नस्याहारेको अथवा नउमारेको लौकाप्रति उनी चाहिँ के त यति चिन्तित भएको कुराहरू हामी देख्दछौँ। अनि एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। अनि यहाँनिर योना चाहिँ फेरि पनि के गर्नुभयो त, परमेश्वरले लौका के गर्नुभयो त, उमारिदिनु भयो। त्यसको मेन उद्देश्य चाहिँ उसले परमेश्वरको इच्छालाई अथवा परमेश्वरको बोलावटलाई अनि परमेश्वरको प्रेमलाई चिन्न सकोस् भनेर परमेश्वरले चाहिँ विभिन्न माध्यमहरू यहाँनिर प्रयोग गरेको कुराहरू हामी पाउँदछौँ। अनि स्टिल यहाँनिर योना चाहिँ निरन्तरता रिसाइरहेको कुराहरू हामी देख्दछौँ। अनि एउटा लौकाप्रति उनले यति ठुलो के गरेको त, प्रेम गरेको कुराहरू, अनि लौकाप्रति यति ठुलो योनाले वास्ता राख्नुभएको कुराहरू हामी देख्दछौँ। तर यहाँ परमेश्वरको योजना चाहिँ के थियो त, योनालाई त्यो गर्नुको मेन उद्देश्य चाहिँ उनले बुझ्न सकेका थिएनन्। अनि कतिपय समयमा हामी त्यस्तै हुन्छौँ। अनि जति पनि हराएका जातिहरूमा परमेश्वरको इच्छा प्रतिभन्दा पनि आफ्नो शारीरिक आरामदायी कुराप्रति योनाले के गरे त यहाँनिर बढी वास्ता राखेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यस्तै गरेर हामीले हेर्छौँ भने निनावे सहरका मानिसहरूले परमेश्वरको विपरीत अनि विरुद्धका कामहरू अनि परमेश्वरले चाहेअनुसारको काम नगरे तापनि उनले निरन्तर त्यहाँनिर प्रेम गरेको कुराहरू पाउँदछौँ भने यहाँनिर चाहिँ योनाले चाहिँ आफू प्रति अनि शारीरिक आरामदायक कुराहरू अनि परमेश्वरले चाहिँ उनलाई मात्र वास्ता गरून् र आफ्नो मात्र वास्ता अनि फिक्री गरेको कुराहरू पाउँदछौँ। कतिपय समयमा हामी as a being a follower of Christ हामीलाई भयो भयो, तर अरूको वास्ता हामी गर्दैनौँ। अनि त्यहाँनिर के कुराहरू आउँदछ भने वास्ता गर्नुको मेन उद्देश्य चाहिँ त्यहाँनिर एउटै कुरा छ, त्यो चाहिँ चेलापन बनाउनु हो। अनि परमेश्वरको जुन महान आज्ञाले पनि यी कुराहरू तपाईँ र मलाई सिकाउँदछ। अनि यहाँनिर चाहिँ परमेश्वरको इच्छालाई भन्दा योनाले चाहिँ आफ्नो इच्छालाई बढी फोकस गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि त्यस्तै गरेर 3मा हामीले परमेश्वरलाई प्रेम गरेको दाबी गर्छौँ भने त्यही प्रेम अरू मानिस लगायत हाम्रो शत्रुहरूलाई पनि के गर्नुपर्छ त? प्रेम गर्नु पर्दछ भन्ने कुरा चाहिँ यहाँनिर प्रष्ट पार्दछ। किनभने हामी परमेश्वरको वचनमा हामी हेर्नेछौँ, तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा के त नउमारेको र त्यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा पनि के भयो त? नष्ट भयो। तर निनावे के भयो त? सहरमा 1,20,000 भन्दा बढ्ता मानिस छन्, जसले दाहिने देब्रे हातै चिन्न सक्दैनन् त, र त्यसमा धेरै गाईबस्तीहरू पनि छन्। के मैले त्यस सहरको के नगर्नु त? फिक्री नगर्नु? अनि यहाँ हेर्नुहोस् त, योनाको पर्सपेक्टिभ, मोटिभ र त्यहाँनिर परमेश्वरको पर्सपेक्टिभ अनि मोटिभ यहाँनिर हामीले के पाउँदछौँ त? छर्लङ्ग पाउँदछौँ। अनि योनाले चाहिँ निनावेका 1,20,000 भन्दा बढी मानिसहरूलाई उनले के गरेन त? यति साह्रो वास्ता गरेनन्। अनि उनको चाहिँ चाहना थियो कि निनावे सहरलाई चाहिँ परमेश्वरले क्षमा नदिउन् भन्ने थियो। तर यहाँनिर चाहिँ अनि परमेश्वरले के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगर्नु? किनकि यद्यपि निनावेका मानिसहरूले के गरे त? हामीले विगतका दिनदेखि हेर्दै आएका छौँ हाम्रो सिरिजमा, पापमय जीवन बिताए पनि उहाँको व्यवस्थाको विरुद्ध गरे तापनि परमेश्वरले उनीहरूलाई पनि उहाँ स्वयंले सृष्टि गर्नुभएको थियो। त्यही कारणले सृष्टि गर्नुभएको जातिहरूलाई चाहिँ उहाँले के गर्नुभयो त? प्रेम चाहिँ प्रेम गर्नुभयो। अनि त्यो प्रेम चाहिँ मानवीय प्रेमभन्दा के छ त? परमेश्वरको प्रेम चाहिँ महान अनि अति उच्च छ। त्यसैले परमेश्वरको प्रेम चाहिँ के छ त? मानवीय प्रेमभन्दा के छ त? महान छ। किनकि हामीलाई यूहन्ना 3:16 ले भन्दछ, अनि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसारलाई उद्धारद्वारा बाँचोस् भनेर उहाँले पठाउनुभयो। हेर्नुहोस् त प्रिय हो, परमेश्वरको प्रेम यही कारणले के छ त? महान छ कि उहाँले चाहिँ के गर्नुभयो त? परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। It's not just एकजना मानिसलाई, तर एज अ होल युनिभर्सका उहाँले सृष्टि गर्नुभएका मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। अनि त्यस्तै गरेर यो कारणले कि तिनीहरू चाहिँ नाश नहोस् भनेर अनि यहाँनिर परमेश्वरको वचनले प्रष्ट पारेको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर उहाँद्वारा उद्धार पाओस् अथवा बाँचोस् भनेर परमेश्वरले आफ्ना एकलौटी पुत्र तपाईँ र मलाई दिनुभयो। सो यहाँबाट हामी के देख्न सक्छौँ भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ मानवीय प्रेमभन्दा के छ त? महान छ। अनि अति उच्च छ। अनि त्यो परमेश्वर आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यो परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा दिन प्रतिदिनको दैनिक अवस्थाहरूमा हरेक कुराहरूबाट उहाँले हामीलाई विजय अनि आशिषहरू दिनुभएको छ। अनि आज तपाईँ र म, मेरो विश्वास अनि पर्सपेक्टिभ के आज योना जस्तो छ अथवा परमेश्वर जस्तो? यदि हाम्रो विचारधाराहरू अझै पनि आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा अनि आफ्नो ओन वेमा हामी हिँडेका छौँ भने आज परमेश्वरले विभिन्न माध्यमहरूद्वारा तपाईँ र मलाई उहाँको इच्छालाई बुझ्नको निम्ति उहाँले तपाईँ र मलाई आशिष दिनुभएको छ र उहाँले तपाईँ र मलाई काउन्सिल गर्ने मानिसहरू दिनुभएको छ। अनि त्यही भएको कारणले हामी जहिले पनि भन्दछौँ, स्मल ग्रुप चाहिँ के छ त, एकदमै महत्त्वपूर्ण छ। अनि हामी चेला बन्न चाहँदैनौँ, हामी अरूबाट हामी सिक्न चाहँदैनौँ भने हामीले कहिल्यै पनि हाम्रो जीवनमा इम्प्रुभ गर्न सकिँदैन। अनि हामीले कहिल्यै पनि परमेश्वरको प्रेम अनि परमेश्वरको अथक प्रेमलाई हामीले बुझ्न सक्दैनौँ। अनि किनकि हामी आफ्नो ओन इच्छा आकाङ्क्षामा भएको कारणले गर्दाखेरि ती कुराहरू देख्न सक्दैनौँ। अनि यहाँ योनालाई परमेश्वरले इभन यति ठुलो प्रेम गर्नुभयो, उनी बोलावटबाट के गरे त, भागेर गए। अनि उनी मृत्युको मुखसम्म पुगे, तर परमेश्वरले उनलाई बचाउनुभयो। अनि त्यहाँनिर छाप्रो ल्याएर बसे, तर उहाँले चाहिँ लौकाहरू उमार्नुभयो र उसलाई विभिन्न वेहरूमा परमेश्वरले निरन्तरता प्रेम गर्नुभयो। तर स्टिल परमेश्वरले अझै पनि परमेश्वरको इच्छा, योनाले परमेश्वरको इच्छालाई बुझ्न सकेनन्। तर परमेश्वरको इच्छा चाहिँ उनीमाथि अनि परमेश्वरको चाहिँ प्रेम उनीमाथि निरन्तरता भएको कुराहरू पाउँदछौँ। अनि त्यसैले परमेश्वरको प्रेम चाहिँ के छ त, महान छ। त्यही भएर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, जो चाहिँ प्रभु येशू ख्रीष्ट, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। वाउ, यति ठुलो अनि महान प्रेम प्रभुले तपाईँ र मलाई गर्नुभएको छ। अनि त्यो प्रेम चाहिँ उहाँलाई संसारलाई दोषी ठहराउन भनी उहाँले आफ्नो पुत्रलाई पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो। आमेन। अनि त्यसैले आज जतिजना तपाईँहरूले प्रभुलाई चिन्नुभएको छ अथवा प्रभुलाई चिन्नुभएको छैन, it's up to you. तर आज यहाँ परमेश्वरको प्रेम हामी देख्न सक्दछौँ र परमेश्वरको प्रेम चाहिँ एकजना मानिसको निम्ति होइन, तर हरेक मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ। आमेन। र उहाँले यो चाहनुहुन्छ कि तपाईँ र मैले चाहिँ उहाँमाथि पूर्ण विश्वास गरोस् भन्ने कुरा प्रभुले चाहनुहुन्छ। आमेन। अनि त्यस्तै गरेर हाम्रो टेकअवे, हाम्रो अथक परमेश्वरले हामीलाई निरन्तर पछ्याइराख्नुहुन्छ, किनकि उहाँले पनि अरूलाई खोजेको र पछ्याएको र सुसमाचार प्रचार गरेको उहाँले मन पराउनुहुन्छ। आमेन। त्यसैले आज त्यो महान प्रेम अनि त्यो उच्च प्रेम तपाईँ र मैले पाएका छौँ। अनि प्रभुले तपाईँ र मलाई आज भन्दै हुनुहुन्छ, उहाँले जस्तै हामीलाई पनि उहाँको सुसमाचार प्रचार गरेको उहाँले के गर्नुहुन्छ त, चाहनुभएको छ। त्यसैले आज म तपाईँहरूलाई एउटै क्वेसन गर्न चाहन्छु। सो आज हाम्रो निनावे सहर पत्ता लगाउन जरुरी छ। आमेन। अनि त्यो सहर कहाँ छ? अनि यदि हामीले निनावे सहर चाहिँ हाम्रो जीवनमा पत्ता लगाउन सक्यौँ भने हामीले चाहिँ परमेश्वरको बोलावटलाई पुरा गर्न सक्दछौँ भन्नाले उहाँको सुसमाचारहरू प्रचार गर्न सक्दछौँ। आमेन। अनि कतिजना तपाईँहरूले सोचिरहनु भएको होला, अब त्यो निनावे सहरमा गएर म कसरी अब प्रचार गर्नु, अनि निनावे सहर त अहिले टाढो छ, र अहिले त म अबुधाबीमा छु, दुबईमा बस्छु, हैन, मुसफामा बस्छु, आइकाटमा बस्छु, अलकुसमा बस्छु, तर निनावे टाढा छ, अब कसरी जाने त्यहाँ सुसमाचार सुरु गर्नलाई भन्ने कतिजना तपाईँहरूको मनमा क्वेसनहरू होला। तर म तपाईँहरूलाई एउटै कुरा इन्करेज गर्न चाहन्छु र एउटै कुरा म तपाईँहरूलाई थाहा गराउन चाहन्छु। तपाईँको निनावे सहर चाहिँ नम्बर 1 मा तपाईँको परिवार, अनि तपाईँको परिवार र तपाईँको बस्ने ठाउँ, अनि जुन ठाउँबाट तपाईँले चाहिँ के गर्नुहोस् त, परमेश्वरको सुसमाचार प्रचार गर्न सुरु गर्नुभयो भने परमेश्वरले ती कुराहरूलाई अति नै के गर्नुहुन्छ त, मन पराउनुहुनेछ। आमेन। अनि मेट बी कतिजना तपाईँहरूको परिवारमा तपाईँ एक्लो विश्वासी हुनुहुन्छ अथवा परमेश्वरलाई विश्वास गर्ने एकजना मात्र हुनुहुन्छ। अनि तपाईँको जीवनमा कसरी मेरो विश्वासलाई मेरो परिवारको बिचमा भनौँ भन्ने कतिजनाको त्यो डर अनि त्रासहरू होला। प्रिय हो, किनकि तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा परम प्रभु हुनुहुन्छ। सो महान प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले तपाईँलाई 24/7 आवर हरेक परिस्थितिबाट बचाउनुहुन्छ, बोल्न सिकाउनुहुन्छ। त्यसैले आउनुहोस्, आजदेखि हाम्रो निनावे सहर चाहिँ आफ्नै घर अनि बस्ने ठाउँबाट परमेश्वरको समाचार प्रचार गर्न सक्यौँ भने परमेश्वरले तपाईँ र मलाई धेरैभन्दा धेरै प्रेम गर्नुहुन्छ। आमेन। अनि प्रभुले यी कुराहरू चाहनुहुन्छ। आमेन। र आउनुहोस्, हामी अन्तिमको प्रार्थना गर्नेछौँ। अनि हुनसक्छ तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ, आफू बसेको ठाउँबाट उठ्नुहोस् अनि हामी सँगै मिलेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ। प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि परमेश्वर पिता, अनि आज तपाईँले हामीलाई यो योनाको पुस्तकबाट प्रभु ठुलो एउटा रेभुलेसन्स अनि शिक्षा हामी हरेकको जीवनमा दिनुभएको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। प्रभु, हामीलाई योना जस्तो होइन, गनगन गर्ने, रिसाउने अनि आफ्नो इच्छा खोज्ने अनि आफ्नो आरामदायक कुराहरूलाई रोज्ने अनि त्यस्तो होइन, त्यो आत्मा होइन, तर प्रभु तपाईँको जुन इच्छामा सबमिसन्स गर्ने अनि तपाईँको इच्छा अनुसार हिँड्ने र तपाईँले चाहनुभए अनुसारको काम गर्ने असल हृदय अनि आत्माहरू प्रभु हामीलाई दिनुहोस् प्रभु। अनि आजबाट हामीले कन्सिक्वेन्सका कुराहरू हामीले थाहा पाएका छौँ प्रभु। 24/7 आवर, 365 डेज तपाईँको बोलावटलाई अनि तपाईँलाई प्रेम गर्ने, तपाईँको आज्ञाकारिताभित्र रहेर जिउने असल छोरी छोरा हामीलाई बनाउनुहोस् प्रभु। धन्यवाद छ तपाईँको यो महान प्रेमको निम्ति प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरेर हामीलाई यो प्रेम गर्नुभएको लागि। अनि हामी एक दिन हराइरहेका थियौँ अनि प्रभु तपाईँले भेट्टाउनुभयो, तपाईँबाट हामी भागेका थियौँ, तर प्रभु तपाईँले प्रेम गर्नुभयो अनि तपाईँको एकलौटी पुत्रलाई हाम्रो निम्ति दिनुभयो र तपाईँले त्यो महान प्रेम गरेको कारणले गर्दा आज हाम्रो विश्वासद्वारा प्रभु हामीले अनन्तको जीवन पाएका छौँ प्रभु। धन्यवाद छ प्रभु। अनि त्यस्तै गरेर प्रभु हामीलाई जुन अनन्त जीवन पाएका छौँ त्यही अनुसार प्रभु तपाईँको बोलावटलाई चिन्नलाई अनि तपाईँको बोलावट अनुसार प्रभु हाम्रो जीवनयापन गर्नलाई, हाम्रो दैनिक जीवनमा त्यो एप्लाई गर्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो एउटा मुखमा मात्र, ओठे बोलीहरूमा मात्र होइन प्रभु, तर साँच्चीकै तपाईँको सँगको अनि डर अनि भय अनि तपाईँको सबमिसनभित्र रहेर कार्यमा परिणत गर्नलाई प्रभु हामी हरेकलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। मेरा प्रिय भाइ बहिनीहरू अनि संसारमा रहेका जति पनि मण्डलीहरू छन् प्रभु, हरेक मण्डलीलाई प्रभु तपाईँले तपाईँको यो बोलावटलाई बुझ्नको निम्ति सहायता गर्नुहोस्। त म भन्दा पनि प्रभु तपाईँको काम गर्नलाई प्रभु हरेक मण्डलीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। अनि विशेष गरेर आज हाम्रो माझमा प्रभु यो महिनाभरि प्रभु तपाईँ बोल्नुभएको लागि प्रभु, हामी धन्यवाद दिन्छौँ। अनि त्यस्तै गरेर म प्रार्थना गर्छु, जतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू अनि प्रभु मण्डलीमा हुनुहुन्छ, प्रभु अझै पनि कतिजनाले अझै तपाईँको बोलावटलाई चिन्न सकेको छैन, अनि प्रभु तपाईँको बोलावटको मेन उद्देश्यहरूलाई बुझ्न सकेको छैन भने प्रभु तपाईँले उहाँहरूको जीवनमा रेभलेसन्स दिनुहोस्। आजको रातमा शुद्ध नै प्रभु तपाईँले दर्शनहरू दिनुहोस्। प्रभु, म को हुँ र मलाई परमेश्वरले किन बोलावट गर्नुभयो र मैले गर्नुपर्ने कामहरू के हो भन्ने कुराको रहस्य अनि ज्ञानहरू प्रभु तपाईँका छोरी छोराहरूलाई दिनुहोस् प्रभु। धन्यवाद छ। यदि कोही रोगी बिराममा छन् भने प्रभु तपाईँले चङ्गाइदिनुहोस्। अभाव खाँचोमा छन् भने प्रभु तपाईँले जुटाइदिनुहोस्। अनि रोग, अनि त्यस्तै गरेर प्रभु कामको खोजीहरूमा छन् भने प्रभु तपाईँले उहाँहरूको प्रोफेसन अनुसारको कामहरू जुटाइदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु जीवित एकमात्र येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा। हामी सबैले भन्नेछौँ, आमेन। अनि त्यस्तै गरेर हुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ आजको जुन सेवामा तपाईँहरू उपस्थित भएको लागि। So now you are dismissed. See you next week, same time and same place. Jai Masih. Bye bye.
Rising up with you. You take me high on the wings of your truth. Yes, I'm rising up with you. Rising up, rising up.